के भनेको?
के भयो भने?
केही भएको छैन। यहाँ टायर सोध्न आएको हो क्या, एप्पलको।
राइडर।
राइडर होइन।
ए।
क्या बात है सर, क्या बात है सर।
हाल्नु महँगो न महँगो भन्छ।
क्यामेरा चालु गर्नु।
सुन न, महँगो न महँगो भन्छ, मिलाइदेऊ न। यो त साह्रै सानो छ नि त। त्यो त झन् 6500 भन्नुहुन्छ नि।
महँगो हो, तिनीहरू केटीहरू दुखको हो के?
देख्नु थाल्यो त नि। कसरी पर्छ?
यो 160, यो 180, यो 120।
कस्तो यो भित्र के झोल मात्र होइन पिउनु पर्ने?
हजुर।
सो हेलो एन्ड नमस्ते, I hope हजुर सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै र आराम छु। न्यू डे न्यू भ्लग। आज धरान जाँदैछौँ हामी र हामी चाहिँ फाइनली राजरानी आइपुगिसक्यौँ। जाडो आम्मामा कत्रो बढेको यार, झन् पो जाडो बढेको। म त गर्मी भयो भनेर ग्लोभ्स नल्याइ आएको यार। मरिन्छ त अनि यस्तो गरेर त आम्मा जाडो त। हातले त केही थाहा पाउनु छोड्यो यार, पोल्नु थाल्यो हात। जाडो बढेछ, झन् घट्नु पर्नेमा। म त गर्मी सिजन आइसक्यो होला भनेको त जाडै पो रहेछ त हौ गाइज। आम्मा जाडो त। जाडो। फाइनली हामी चाहिँ भेलटार। अब यहाँबाट चाहिँ धरान यता भन्ने धरानतिर चाहिँ यता जानुपर्छ। भ्यू टावर देखिराख्नु भएको छ होला तपाईँहरूले। दामी बनाइसक्यो हौ भेलटार पनि, ओभर दामी भएको छ। जे होस्, तर महँगी चाहिँ बब्बाल छ क्या यता आउने महँगी चाहिँ। यहाँबाट रोप्छ के हो। यहाँ छ नि सागसब्जी फल तरकारीहरू त, तर ओभर महँगो पर्छ। के गर्नु गाइस, हामी चाहिँ धरान लागिसक्यौँ है। अब यहाँबाट ओह्रालो धरान 16 किलोमिटर, 16 किलोमिटरमा चाहिँ धरान पुगिन्छ चट्टसँगले। अब यहाँबाट न्युट्रलमा जानु पऱ्यो। के गर्नु, पेट्रोल बचाउनु परिगयो, छैन पेट्रोल। तर धरान पुगेन भने बिजोग हुन्छ यार, यत्रो घुम्नुपर्ने छ। है, गाह्रो छ हौ, लास्टै गाह्रो छ। कत्रो कसरी टर्न गर्नु हो, यत्रो यत्रो है। आमा बाँकी छैन 7 किलोमिटर धरान। हजारको हालिदिनु।
फेरि अब यहाँदेखि कति 2 किलोमिटर, लगभग 2-3 किलोमिटर मुनि चाहिँ भानुचोक पर्छ। अनि यस्तो
किन?
एकछिन यहाँ के के हो, धरान उत्रिनु फेरि पनि अब ओह्रालो। म चाहिँ अब टायर फेर्न जानुपर्ने छ। चट्ट बाइकको आज टायर चाहिँ चट्टसँगले फेरिदिने हो होइन। अनि मामाको पछाडि पछाडि सर जानु पर्यो, के गर्नु त, गाह्रो छ। आमामामामामा गर्मी ओभर, निन्द्रा लागेर है मा कसम पनि आज त ओभर। यो चाहिँ काठमाडौँ जाने बसहरू है सर, हेर्नु त नाइट बसहरू चट्ट जान्छ। म चाहिँ यहाँबाट यस्तो ओह्रालो जान्छु सर, यताबाट यस्तो गएर टायर एपोलोको टायर लाउनु पर्ला। ए आज चाहिँ शिवरात्रि रहेछ होइन। म बाटोभरि पैसा मागेर है, यो धरानमा त कसम पनि पैसा बाँड्दा बाँड्दा मान्छे रुखिन्छ रहेछ है, बाँड्नु हुँदैन यार। 10 रुपियाँ कमाउनु कति साह्रो छ। भानुचोक भानुचोक के साह्रो जाम हौ भानुचोकमा पनि। आम्मामामामामामा जाम भएको त गाइस है, गाह्रो गाह्रो गाह्रो। भानुचोकमा जाम भएर गाह्रो बनायो, के गर्नु। यो मुला गाडी चाहिँ के साह्रो हिँडेको बिस्तारै जानु नि पऱ्यो सर। फेरि जाम गरिबस्छ यार। के गरे गरे, लु जाम पनि अति हुने क्या। धरानमा यस्तो जाम छ, काठमाडौँमा कस्तो होला यार, कस्तो होला गाइस, कस्तो होला, गाह्रो छ। एप्पोलो हो यो, एप्पोलो टायर हो। कस्तो ठाउँमा रोकिदियो यार।
राइडर
हजुर के भनेको?
के भयो भने
केही भएको छैन, यहाँ टायर सोध्न आएको हो क्या, एप्पोलोको राइडर होइन।
राइडर हुन्छ नि। ए
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है।
राइडर हो, ए राइडर हो।
होइन
कमाल कर दिया आपने। कितने टैलेंटेड हैं आप। अमेजिंग।
अरे कौन भौंक रहा है ये बदतमीज?
हो,
कुन कम्पनी? कुन कम्पनी? एप्पोलोको?
एनएसको,
एप्पोलोको?
एनएसको,
ए एप्पोलोको टायर कुन?
एनएसको हो यो। यही हो, यही हो।
हजुर यो 40को हो, अलिकति सानो हुन्छ, 30को जति हो।
कति भयो यसलाई चाहिँ? कति हो त्यो यो रेट?
यो अलिक म 40 महँगो छ फेरि।
अझै महँगो? आम्मा,
एनएससी लाउनु न, यो टायर ठिक हो।
40को चाहिँ कति महँगो हो र?
कुन हाल्नुभएको दाइ?
खै कुन हाल्नु हाल्नु, महँगो न महँगो भन्छ,
क्यामेरा चालु गर्नु नि, क्यामेरा चालु गर्नु।
कौन है ये लोग? कहां से आते हैं ये?
सुन न, महँगो न महँगो भन्छ, मिलाइदेऊ न।
एनएसको हो क्या यो, हाल्नु न भइहाल्छ।
यो त साह्रै सानो छ नि त।
एनएसको साइजै यही हो अनि।
हुन त हो, लुक्स ठुलो लाग्यो भने लुक्स दामी देखिन्छ फेरि।
सानो लुक्स नै हेर्ने हो भने त यिनीहरू लुक्स भन्छ, यो ठिक छ, यो
त्यो त झन् 6500 भन्नुहुन्छ नि।
महँगो हो तिनीहरू, केटिएम दुखको हो कि यो हाल्नु छ अलिक, यो चाहिँ अलिकति ठुलो छ, 40 6100 त फुल रेटै छ।
यो त सानो न सानो। यो चाहिँ कति हो अरे रेट? यो 6100 नै रेट।
उयो बजारको फुल रेट नै हो, हाम्रो डिस्काउन्ट गरिदिन्छ, 5600 आउँछ।
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
एनएसकै हाल्नुपर्छ फेरि, सानो न सानो छ हौ। यो हेरेर कति सानो छ है।
यो अलिकति सानै हो, यो 40 हो, यो 30 हो, त्यही भएर त्यो फ्ल्याट अलिकति हुन्छ कि। नत्र तपाईँले अब अफरोडहरू कुद्नुहुन्छ हिँड्नुहुन्छ?
अँ
ए म त प्लेन बडी त ठिक हुन्छ नि त, 40को।
के गर्नु गर्नु भयो नि त। हिजो अस्ति त म त तपाईँ हिजो अस्ति एकचोटि आएको थियो नि त हेर्नु,
त्यो 4600 भनेको नि तपाईँलाई मैले, यही त हो नि, 4650।
यो चाहिँ भने जस्तो लाग्यो मलाई, यो ठुलोवालाहरू देखिरहेको थिएँ।
होइन 40 होइन, यो 6100 फुल रेटै छ त्यो त।
यो त अगाडिको जस्तो देखिन्छ त। अनि
होइन त तपाईँको हावा लागेर डिस्कहरूलाई त फुलिन्छ नि, यो अहिले पो यो टायर मात्रै हो त।
ठ्याक्कै कति अरे यो चाहिँ रेट?
4650 आउँछ तपाईँलाई, 5000 छ फुल रेट,
5000?
फुल रेट 5000 छ क्या, हामी 4650 आउँछ भनेको।
अँ यसलाई चाहिँ ठ्याक्क हाल्दाखेरि
त्यसो त 56 पर्छ तपाईँको।
यो चाहिँ 6000सम्म आउँदैन।
आउँदैन त सर।
6500 नै?
7000 छ फुल रेट। यो त तपाईँको
फिटिङ सिटिङ सबै गऱ्यो 6500?
होइन, टायरको मात्रै हो नि।
आम्मामा,
केटिएम दुखको महँगो छ नि यो टायर, रेडियल हो, फेरि स्पोर्ट फ्याब्रिक हो। यो तपाईँको यो यही यो अल्फा एचन भन्छ कि, अहिले त बाहिर गएर यो नाम बाहिर किन्नु, बाहिर सोध्नु तपाईँको 6500मा कहीँ पनि दिँदैन तपाईँको, बाहिर सोध्नु भन्यो भने त्यो त आफ्नै छ त नि हुन्छ दोकानतिर।
कति महिना थाम्छ हौ?
कहाँ महिना वर्ष थाप्ने नि।
लगाइदिउँ कि क्या हो यो? यसो हेर्दा यो पनि 4000 अलिअलि त थप्नु पऱ्यो योभन्दा। उस्तै हो नि यो र यो।
अँ उसै हो एउटा,
भरे लाउने बित्तिकै दुलो पऱ्यो भने पो बित्दै हुन्छ त्यो।
त्यस्तो हुँदैन हौ, यो ब्रान्डेड टायर होइन कि भनेको नि, टप कम्पनी पो हो त हौ हेर्नु त्यहाँदेखि। लुक्स चाहिँ फेरि धेरै राम्रो छ यिनीहरूको।
फिटिङ चार्ज चाहिँ कति लिन्छ होला यसको फिटिङ चार्ज?
हजुर
यहाँ परतिर हो,
यसको यही गरिदिने, उयो भाइले गरिदिन्छ
म सोध्छु ल। फर्स्ट
ए भाइ फिटिङ कति गर्छ?
फिटिङ चार्ज कति लिन्छ भाइ?
त्यो दाइ
फिटिङ चार्ज
लिक्विड हालेर 350। लिक्विड नखाने?
350।
150। लिक्विड हाल्ने कि नहाल्ने?
लिक्विड त हाल्नु पऱ्यो नि।
हाल्ने? त्यो कति 350?
हुन्छ नि त, लु त्यही हालिदिउँ है। अब
गाडी यता मिलाइदिनु न नि। छैन दाइ, टेन्सन नगर्नु, न्युट्रलमै छ।
लगाउँछौ? न्युटनमा छैन होला।
लुक्सहरू चाहिँ धेरै राम्रो छ है फेरि। प्लस तपाईँको यो टर्निङ हुन्छ नि, टर्निङमा चाहिँ त्यो गाडी सिताइन्छ नि, त्यही बेला चाहिँ धेरै कम्फर्टेबल हुन्छ गाडी सिताउँदाखेरि। ए जान्छ है उता गाडी।
जाँदैन हो भाइ,
म पनि राइडर हो। हो
यस्तो ढुट्टो भएको छ अनि यही टायर हो कि क्या हो त्यो, कि होइन?
त्यही भएको रहेछ नि त। त्यो अर्कै हो तपाईँको एमआरएफ कि के को अर्कै हो त। छ राइडर त यो गाडी
सकिहाल्छ। फेरिदिँदै गर ल। म बिल
टाइम लाग्छ है त्यो।
मैले कति तिर्नु पऱ्यो? 4500 दिँदा, ए 4500 65 कति भन्नुभयो?
6600 त
65मा मिलाइदिनु न।
होइन, हाम्रो डिस्काउन्ट गयो हो फेरि, त्यस्तो फरक पर्दैन कि रेटमा।
100 त हो नि।
7100 छ फुल रेटै। तपाईँले यो विश्वास लागेन भने बाहिर जानु, यो कम, यो हामीले भन्दा कम रेटमा तपाईँले पाउनु भयो भने आउँदा आउनु फर्केर कहीँ पनि दिँदैन। हाम्रो चाहिँ अब डिलरै हो क्या, मेन अथराइज डिलर हो हाम्रो।
आउनु नि त। क्युआर अनलाइन पे हुन्छ? ठ्याक्कै है, यति हो।
हजुर
6600। हेर्नु त
कुन गयो भने भयो गयो
भयो। अँ गइसक्यो, जानु त
कुन गयो? बुझिन्छ, बत्ती गर्नु टाइम लाग्छ ल।
हुन्छ हुन्छ। देख्न थाल्यो त दामी छ देखिन्छ। गाह्रो छ, अब लाग्नु पऱ्यो। भाइले दामी बनाइदिन्छ होला। 6500, 600, 700, 7000 गयो बाइक। बाइकले 7000 लगिगयो। यता त हेर्नु पर्यो नि त। कसरी पर्छ? कसरी पर्छ?
यो 160 हो तपाईँ, 180, यो 120।
कस्तो यो भित्र के झोल मात्र होइन पिउनु पर्ने, नरिवल होइन?
हजुर, नारियल लागेको छ।
हजुर।
यसमा नारियल पनि हुन्छ, पानी पनि। यसमा नारियल पानी मात्रै हुन्छ।
अन्त पानी कसरी अरे?
150 दिनु।
यही बोकेर पेप्सीमा हालेर लाँदा हुँदैन पहाड?
हुन्छ।
दिनु न।
कति हो र?
एउटाको कति अरे?
150।
एउटामा कति पेप्सी हुन्छ? 1 लिटर हुन्छ?
तिनटामा 1 लिटर हुन्छ।
तिनवटाले मात्र 1 लिटर?
हजुर,
मिलाएर दिनु न, कसरी अरे?
150 भनेको त 160 दिएको।
दुइटा हालिदिनु नि त, दुइटा।
हेर।
अब फेरि नरिवल पानी